आज हामी जापानको राजधानी टोकियोको यात्रामा छौँ। ओसाकादेखि राजधानी टोकियोसम्मको यात्रा द्रुतगति रेलगाडी सिन्कान्सेनबाट करिब 2 घण्टामा पूरा गर्नेछौँ। सिन्कान्सेन यात्राको उत्साह हरेक यात्रुलाई हुने गर्दछ, जुन अहिले हामीमा पनि देख्न सकिन्छ। सिन्कान्सेनलाई बुलेट ट्रेन भनेर पनि चिनिन्छ। यो जापानकै सर्वाधिक तीव्र रेलगाडी हो, जसले 260 देखि 320 किलोमिटर प्रति घण्टाको गतिमा गमन गर्ने क्षमता राख्दछ। लगभग 2 घण्टा 8 मिनेटको लामो दूरी पार गरेपछि हामी कानागावाको सिन योकोहामामा पुग्यौँ। सिन्कान्सेनबाट उत्रेपछि साधारण रेल सेवाद्वारा यात्रालाई अगाडि बढाउनेछौँ। सिन योकोहामाबाट मुसाशी कोयामातिर जाने रेल कतातिर होला भनेर हामी एकछिन रणभुल्लमा पर्यौँ। यहाँबाट हामी भूमिगत रेल मार्फत मुसाशी कोयामा स्टेसनतर्फ जानेछौँ। गुगल म्याप प्रयोग गरी सम्बन्धित रेल सेवाको प्रत्यक्ष जानकारी लिन सकिन्छ। यो पर्यटकहरूका लागि अत्यन्त उपयोगी माध्यम हो। मुसाशी कोयामा स्टेसनबाट हाम्रो अघिल्लो गन्तव्य नेपाली राजदूतावास टोकियोसम्मको दूरी 1.2 किलोमिटर भएकोले हामी ट्याक्सीबाट त्यहाँ पुग्नेछौँ। हामी राहदानी नवीकरणका लागि बायोमेट्रिक दर्ता गराउन राजदूतावास पुग्दा त्यहाँ बिहानदेखि नै व्यस्त भिड पायौँ। झन्डै 3 घण्टाको लामो प्रतीक्षापछि अन्ततः राहदानी नवीकरणको प्रक्रिया पूरा गरी हामी हाम्रो अर्को गन्तव्य टोकियो टावरतर्फ 98 नम्बरको बसबाट गयौँ। लगभग 37 मिनेटको बस यात्रापछि हामी टोकियो टावर नजिकै पुग्यौँ। टोकियो टावर मिनातो जिल्लाको शिबा पार्कमा अवस्थित छ।
टावरको निर्माण सन् 1958 मा भएको हो। यसको मूल प्रयोजन सञ्चार तथा अवलोकन हो। पेरिस स्थित एफिल टावर प्रेरित जालीदार ढाँचाको टोकियो टावरको उचाइ 332.9 मिटर अर्थात् 1092 फिट छ। वायु सुरक्षा नियमानुसार यसको रङ सेतो र अन्तर्राष्ट्रिय सुन्तला राखिएको छ। प्रवेशद्वार नजिकै पर्यटकहरूका लागि जानकारी पाटी राखिएको छ। टोकियो टावरको प्रमुख आय पर्यटन तथा सञ्चार एन्टेनाको भाडाबाट हुने गर्दछ। यहाँ घुम्न आउने पर्यटकहरू सर्वप्रथम टावरको तल्लो भागमा रहेको चार तल्ले क्षेत्र फुड टाउनमा प्रवेश गर्दछन्। फुड टाउनको काउन्टरबाट टिकट खरिद गरी हामी अगाडि बढ्यौँ। यहाँ आगन्तुकहरूले विभिन्न पसल तथा सङ्ग्रहालयहरू भ्रमण गर्न सक्छन्। सङ्ग्रहालयभित्र टोकियो टावरको नमुना तथा अन्य जानकारीहरू राखिएको छ। फुड टाउनको पहिलो तल्लाको लिफ्टबाट 150 मिटर उचाइमा रहेको दुई तल्ले प्रमुख अवलोकन क्षेत्रमा पुग्न सकिन्छ। यहाँबाट टोकियो सहरको दृश्य अत्यन्त मनोरम देखिन्छ। टोकियो टावरबाट सन् 2012 सालमा निर्मित जापानकै सर्वोच्च टावर स्काई ट्री पनि देख्न सकिन्छ। टोकियो विश्वकै अत्यधिक जनघनत्व भएको सहरहरूको सूचीमा पनि पर्दछ। सन् 2023 को तथ्याङ्क अनुसार यहाँको जनसङ्ख्या 1 करोड 40 लाख भन्दा पनि माथि रहेको उल्लेख छ। प्रमुख अवलोकन क्षेत्रको दोस्रो तल्लाको भ्रमणपछि हामी भर्याङबाट पहिलो तल्लातर्फ उत्रियौँ।
तल्लामा रहेको पारदर्शी सिसामाथि उभिएर जमिनतिरको दृश्य हेर्दा निकै नै रोमाञ्चक देखिन्छ। टावरको दोस्रो अवलोकन क्षेत्र 250 मिटर माथि अवस्थित छ, तर हामीले यसपटकको यात्रालाई प्रमुख अवलोकन क्षेत्रसम्म मात्रै सीमित राख्यौँ। टोकियो टावरलाई बिदा गरी यहाँबाट हामी स्वचालित रेल सेवा युरिकामोमे मार्फत ओदाइबा पार्कतर्फ लाग्यौँ। युरिकामोमे सञ्चालक रहित स्वचालित रेल सेवा हो। यो रेलमार्ग मिनातो जिल्लाको शिनबाशीदेखि मानव निर्मित कृत्रिम टापु ओदाइबा हुँदै तोयोसुसम्म जोडिएको छ। युरिकामोमे भन्नाले ब्ल्याक हेडेड सिगल अर्थात् कालो टाउको भएको सामुद्रिक चरा हो। यो रेल सेवाको सञ्चालन 1995 देखि भएको हो। युरिकामोमेको सञ्चालन अघिदेखि नै यसको आय व्ययमाथि विभिन्न शङ्का उपशङ्काहरू उत्पन्न भइरहेको थियो। धेरैले यसलाई सेतो हात्तीको संज्ञा पनि दिएका थिए, अर्थात् नाफाभन्दा खर्च धेरै हुने। यसले सुप्रसिद्ध टोकियो रेनबो ब्रिजलाई पार गर्दै 270 डिग्रीको घुम्ती बनाउँदा टोकियो सहर र ओदाइबा टापुको मनोरम दृश्य अनुभव गराउँछ। अहिले युरिकामोमे आफैमा एउटा पर्यटकीय आकर्षण बनिसकेको छ। अत्यधिक लगानीमा सञ्चालन भएको युरिकामोमेको पहिलो केही महिना ग्राहकको सङ्ख्या मात्र 70,000को हाराहारीमा रह्यो। यो अनुमानित 29,000 भन्दा थोरै मात्र कम थियो, तर पनि नाफा कमाउन भने 80,000 भन्दा माथिको सङ्ख्यामा ग्राहकको आवश्यकता थियो। यद्यपि सन् 1996 सालमा टोकियो नगरपालिकाको नयाँ निर्णय अनुसार ओदाइबा टापुलाई मात्र आवासीय तथा व्यावसायिक क्षेत्रबाट मनोरञ्जन क्षेत्रमा पनि घोषणा भएपछि ग्राहकको सङ्ख्यामा वृद्धि भई 60,000 प्रतिदिन हुन पुग्यो। ओदाइबामा पर्यटकका लागि नयाँ आकर्षणहरू निर्माण भए लगत्तै युरिकामोमेको ग्राहक सङ्ख्यामा पनि क्रमशः वृद्धि हुँदै गयो। ओदाइबा पार्क मध्य टोकियोको सुप्रसिद्ध इन्द्रधनुष पुल पारी अवस्थित एउटा मानव निर्मित कृत्रिम टापु हो। सन् 1950 को दशकमा यस टापुको निर्माण सुरक्षाको निमित्त भएको थियो। 20औं शताब्दीतिर यसलाई बन्दरगाह जिल्लाको रूपमा विकास गरेपछि सन् 1990 को दशक यता आवासीय तथा व्यावसायिक क्षेत्रमा स्थापित गरियो। सन् 1996 पछि ओदाइबा पार्कलाई मनोरञ्जन क्षेत्रमा पनि विकास गरिने भएपछि यहाँ विभिन्न पर्यटकीय आकर्षणहरू पनि निर्माण भए। प्रमुख आकर्षणहरूमा Odaiba Marine Park, Fuji Television headquarter, Rainbow Bridge, Tokyo Big Sight, Aqua City, Statue of लिबर्टीको प्रतिकृति आदि पर्दछन्।
ओदाइबा मरिन पार्क टोकियो बे वरपरको लगभग 800 मिटर क्षेत्रफलसम्म फैलिएको छ। यहाँ घुम्न आउनेहरूले टोकियो सहर र रेनबो ब्रिजको मनोरम दृश्य अवलोकन गर्न सक्छन्। मरिन पार्क वरपर विभिन्न सपिङ मल तथा रेस्टुरेन्टहरू पनि छन्। यहाँबाट हामी स्काईवाक अर्थात् आकाशे मार्ग हुँदै स्ट्याचु अफ लिबर्टीको प्रतिकृतितर्फ अगाडि बढ्यौँ। यो एउटा महिलाको मूर्ति हो जसको दायाँ हातमा मसाल र बायाँ हातको किताबमा रोमन अक्षरमा 4 जुलाई 1776 लेखिएको छ, जसको अर्थ अमेरिकाको स्वतन्त्रता घोषणा भएको दिवस हो। वास्तविक स्ट्याचु अफ लिबर्टी अमेरिकाको न्युयोर्कमा अवस्थित छ, जुन फ्रान्सद्वारा सन् 1886 अक्टोबर 28मा शान्तिको प्रतीकको उपहार स्वरूप प्रदान गरिएको थियो। तर मरिन पार्कमा रहेको स्ट्याचु अफ लिबर्टीको प्रतिकृति स्थापना भने सन् 2000 को डिसेम्बरमा भएको हो। यहाँ नजिकै फुजी टेलिभिजनको हेडक्वार्टर भवन पनि अवस्थित छ। यो टेलिभिजन टोकियोकै 5 ठूला निजी प्रसारण सेवाहरूमध्ये एक हो। स्काईवाकको माथि रहेको दूरबीनमा 100 येनको मुद्रा राखेर रेनबो ब्रिज तथा टोकियो सहरको नजिकबाट अवलोकन गर्न सकिन्छ। रात पर्न लागिसकेको हुनाले हामीले पहिलो दिनको टोकियो भ्रमणलाई यहीँ टुङ्ग्याएर फर्किने निर्णय गर्यौं।